दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीलाई समर्थन गर्ने विशेष रूपमा श्रमदाता पनि हुनुहुन्छ उहाँ पवन साम्पाङ राई हुनुहुन्छ। उहाँसँग समसामयिक विषयमा केन्द्रित भएर वर्तमान अवस्थाको राजनीति र परिप्रेक्ष्यमा केही संवाद लिनेछौँ। नमस्कार सर,
हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर एकदम।
के छ सर, पछिल्लो माहौल त अब देशैभरि हर्कमय हुँदैछ, हर्कपथमा ऊ भइरहेछ।
हजुर हो,
लिटाङदेखि लिएर अघि नै मात्र तपाईँले देखाउनु भयो, सबै ठाउँमा चाहिँ पुरै अब हर्कपथमा चाहिँ जोडिनु भएको छ मानिसहरू, धेरै मानिसहरू। अब यो श्रम संस्कृति पार्टीले नै यो सबै क्याप्चर हान्ने हो। अब
लगभग त्यस्तै देखियो भनौँ, अहिले देखिरहेको छ।
युवाहरू त जोडिनु भएको छ धेरै।
हजुर एकदमै युवाहरू मात्रै नभएर तपाईँको चाहिँ नि श्रम संस्कृति पार्टीमा चाहिँ युवा, तपाईँको पिछडिएको मान्छेहरू अनि विभिन्न दलहरूमा विभिन्न पार्टीहरूमा गएर चाहिँ ठाउँ नपाएर धोका खाएर पिछडिएर एकदम लाचार भएर अब अप्सनै नभएर चाहिँ नि स्वतन्त्र बसेर देशको माहौललाई विचारिराखेको व्यक्तित्वहरू पनि सबैजना जोडिराख्नु भएको छ।
हारेस खाएको मान्छेहरू पनि जोडिनु भएको छ होइन विशेष।
हो एकदमै स्पेसल्ली सबैजना लगभग लगभग अहिलेको विकल्पै केही नभएर नदेखेर एकदम हरेस खाएर बसेका मान्छेहरू पनि अहिले एउटा जोस जाँगरको एउटा ठाउँ भेटिएको छ। अब त्यहाँ चाहिँ हामीले अर्कवादलाई सपोर्ट गरेर मात्रै देश बन्छ, अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले हरेक प्रत्येक सचेत नागरिकहरू चाहिँ जोडिराख्नु भएको छ।
अब विशेष त अब श्रम संस्कृति पार्टीमा त अनिवार्य रूपमा श्रमदान गर्नुपर्छ भन्ने किसिमका होइन, श्रमदानै गरेर आउनु भएको होइन।
हो
विशेष त तपाईँको चाहिँ मेयर हर्क साम्पाङ हुनुहुन्छ, अहिलेका श्रम संस्कृति पार्टीका अध्यक्ष हुनुहुन्छ। उहाँले त श्रमदानबाट नै अर्बौँ अर्बको सम्पत्ति चाहिँ सार्वजनिक सम्पत्ति, सरकारी सम्पत्ति जोडिनु भयो होइन।
हो हो एकदम।
अब श्रम संस्कृति चाहिँ पार्क पनि बनाउनु भयो। अनि श्रम संस्कृति पार्कबाट पनि तपाईँको महिनाको करोडौँ चाहिँ ऊ पाइरहेको छ, के अरे यो करहरू
हो
होइन, सरकारी ढुकुटीमा चाहिँ गइरहेको छ होइन।
हजुर एकदम
त्यहाँबाट पनि अब एउटा सरकारी आम्दानी भइरहेको छ। अब यसरी चाहिँ गर्दाखेरि कतिपय मान्छेको चाहिँ चित्त दुखाइ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ खुट्टा तान्नका लागि विभिन्न प्रकारका व्यक्तिहरू पनि आइरहेको छ। त्यस्तो व्यक्तिलाई के भन्न चाहनुहुन्छ? अनावश्यक रूपमा कुरा गर्ने, आवश्यक रूपमा के के भनिदिने, जस्तै जातीयवाद भन्ने, कहिले चाहिँ ढुङ्गे मेयर भन्ने, के के त्यो त्यस्तो व्यक्तिलाई के भन्न चाहनुहुन्छ खास?
यस्तो छ। यो जातीयवादको विभिन्न कुराहरूको ट्याग झुन्ड्याउने बानी चाहिँ अब यो हाम्रो नेपालमा मात्रै नभएर सारा संसारभरि नै होला होइन।
ट्यागहरू लाग्ने
धेरै ठुल्ठुलो वरिष्ठ व्यक्तित्वहरूलाई पनि यो विभिन्न एउटा एउटा ट्याग लगाएको देखिन्छ, सुनिन्छ, पाइन्छ, हामी प्रशस्तै मात्रामा देख्छौँ, सुनेका छौँ।
हो हो हो।
हाम्रोमा यस्तो छ, हर्क साम्पाङलाई तपाईँको जातीयवादको ट्याग लाग्नु भनेको त्यो सामान्य कुरा हो, नर्मलै मानौँ। किनभने खुट्टा तान्नेहरू त धेरै छन् नि त, धेरै हुन्छन्। अब भोलिको दिनमा चाहिँ नि हर्क साम्पाङ राज्य सत्तामा आउँदै गर्दाखेरि अब यो चाहिँ नि नाकचुच्चेहरूले चलाउनु पाइँदैन। यो नाक थेप्चे आयो भने त यसले त काम गराउँछ, हामीलाई ढुङ्गा बगाउँछ। यहाँ त गफ हानेर तपाईँको चाहिँ नि फुर्ती लगाएर तपाईँको विभिन्न म ए फलाना नेताको मान्छे, म फलाना पार्टीको मान्छे, म यहाँ हुँ भनेर धाक धम्की लगाएर फुर्सदिला व्यक्तित्वहरूले पनि अरू कसैको एक्सेसबाट चाहिँ म चाहिँ खतरा हो भनेर गफको भरमा हावादारी लगाएर
भ्रमको खेती गरेर खान पाउँदैन,
खान पाइरहेछन्। अब यो बिचमा हर्क साम्पाङ राज्य सत्तामा आइदियो भने त हेर्नुहोस्, प्रधानमन्त्रीलाई पनि ढुङ्गा बोकाउनुहुन्छ उहाँले त होइन, तपाईँ हामीलाई त छुट्टै छैन। अब काम त गर्नु पर्यो।
काम त गर्नु परेको।
अबको विकल्प भनेको हर्क साम्पाङ हो र श्रम बिना राष्ट्र विकास कहिले पनि हुँदैन। मुलुकलाई विकास गराउनको निमित्त अनि तपाईँको परनिर्भर नभइकन आत्मनिर्भर रहनको लागि चाहिँ श्रमभन्दा विकल्प छैन, हर्क साम्पाङको विकल्प छैन। यो चिजले गर्दाखेरि उहाँलाई अगाडि बढ्दै गर्दा हरेक मान्छेलाई त डर लाग्छ, त्रास भइरह होला।
आफ्नो खुट्टामा आफै टेक्नको लागि श्रमदान गर्नै पर्ने हुन्छ,
हो, एकदम एकदम गर्ने भयो। आत्मनिर्भर हुनको लागि हामी मुलुकमा श्रम गर्छौँ, हो, स्थायित्व ल्याउनको लागि, परनिर्भर नभइकन आत्मनिर्भर रहनको लागि स्वदेशी वस्तु उत्पादन गर्छौँ, स्वदेशमै स्वदेशी वस्तु नै हामी युज पनि गर्छौँ, स्वदेशमै रोजगारी पनि हुन्छ।
स्थायित्व ल्याउनको लागि रोजगारी।
हाम्रो चाहिँ नि विभिन्न ट्यालेन्ट भएका हरेक चिजमा चाहिँ अग्रसर हुने युवाहरू विदेशिनु नपरोस् भन्नको खातिर चाहिँ तपाईँको श्रम चाहिँ एकदमै जरुरी छ।
विशेष त तपाईँलाई अब थाहै भएको कुरा हो, काङ्ग्रेस एमाले माओवादी त पुरानो पार्टी, पुरानो दल, एउटा क्षमता पनि भएको र पछ्याएर पावरफुल पनि भएको त्यो पार्टीहरूले चाहिँ किन नेपाललाई विकास गर्न सकेन, यो देशलाई विकास गर्न सकेन?
हो।
यत्रो वर्षसम्म शासन गरियो तर उहाँहरूले चाहिँ केही चाहिँ अहिलेसम्मको मारेन। जस्तो कि एमाले पार्टीका चाहिँ अध्यक्ष भनौँ न, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भनिसक्नु भएको थियो योभन्दा अगाडि चाहिँ म चाहिँ चाइनाबाट रेल लिएर आउने, यता चाहिँ ढुङ्गा चलाउने, घर घरमा चाहिँ तपाईँको चाहिँ ग्यासको पाइप ल्याउने, होइन, ढुङ्गा चलाउनेदेखि लिएर हरेक कुरा गरेको प्रचण्डले म सिङ्गापुर बनाइदिन्छु, होइन, त्यस्तो आश्वासन दियो।
हो। हो। हो।
तर यत्रो वर्ष चाहिँ सम्म शासन चलाइयो, प्रधानमन्त्री भयो, राष्ट्रपति भयो, के के भयो, के के भयो, होइन।
भयो।
तर यो अवस्थामा त जनताले परिणाम हेर्नु पर्यो भने शून्य परिणाम देखियो, होइन।
हो,
व्यवस्था मात्र परिवर्तन भयो, मान्छे चाहिँ अनुहार परिवर्तन भयो, होइन, अनुहार परिवर्तन भयो, तर कुनै पनि चाहिँ
अनुहार परिवर्तन भयो। हो, राष्ट्रलाई परिवर्तन गर्न सकेन।
दीर्घकालीन र सुशासन तवरमा अगाडि ल्याउने र स्थायित्व रूपमा ल्याउने नेपालको सार्वभौम सत्तालाई चाहिँ एउटा सुदृढ तरिकाले एउटा चाहिँ कसैको चाहिँ विदेशी शक्ति चर्खेल नभइकन राम्रो तवरमा चाहिँ लिड गर्ने कोही पनि नेतृत्व देखिन नै छ। अब यो श्रम संस्कृति पार्टीले चाहिँ यो देशलाई स्थायित्व दिन सक्छ, सुशासन ल्याउन सक्छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो, एकदमै सक्छ। किन भन्दाखेरि हामी आत्मविश्वासका साथ 100% स्योर भएर चाहिँ हामी यो ठोकुवा गर्न सक्छौँ कि श्रम संस्कृति पार्टी राज्य सत्तामा आयो भने जुन अहिलेसम्म भ्रमको खेती छरेर हाम्रो मुलुकलाई चाहिँ झन् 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 दबाउने काम भइरहेको थियो, अब खोक्रो बनाउने कामहरू भइरहेको थियो, यो चिजहरू श्रम संस्कृति पार्टीमा हुँदैन।
खोक्रो बनाउँदै गइरहेको थियो,
श्रम संस्कृति पार्टी आइसकेपछि अथवा हर्क साम्पाङ राज्य सत्तामा आउनुभयो भने तपाईँको फेरि श्रमै गरेर ढुङ्गै मात्र बोकेर मात्रै पनि मुलुकलाई अगाडि बढाउन सकिन्छ भन्ने त होइन।
होइन,
तर हरेक व्यक्तिहरूले श्रम त गरेका छन्, तर यहाँ चाहिँ हामी चाहिँ श्रमदान गर्छौँ के, बुझ्नुभयो नि, श्रमदान गर्छौँ। जुन एमाले, काङ्ग्रेस, माओवादी, यो राप्रपा, यो विभिन्न एबिसी दलहरू भन्नुभयो नि तपाईँले, त्यसो उहाँहरूले हो मुलुकलाई विकासको तर्फ, समृद्धिको तर्फ लानु सकेनन्।
राजपत्र।
उनीहरूले अघि नै मैले भने नि भ्रमको खेती छ अरे, हावादारी गफ पिटे, हुने नहुने गफ लगाए, अनि त्यसमा फेरि त्यो कुराहरू पत्याइदिने पनि तपाईँ हामी नै हो।
तर अहिलेसम्म त नेपाली जनतालाई त के भ्रम रहेछ भन्दाखेरि जसले चिप्ले कुरा गर्छ, जसले बढी बढी कुरा गर्छ, भ्रम सिर्जना गर्छ, जसले चाहिँ तपाईँको गफ बढी जान्छ, जस्तै गफाडी भनौँ न, गफाडी व्यक्तिलाई मात्रै चाहिँ मन पराउने र स्वदेशी उत्पादन गर्नुपर्ने, स्वदेशमै श्रमदान गर्नुपर्ने हुन्छ, स्वदेशमै श्रम गरेर चाहिँ उत्पादक मूलकमा जोड दिनुपर्ने हुन्छ, उत्पादक चाहिँ प्रोडक्टहरू चाहिँ उत्पादन हुनुपर्ने हुन्छ, बाहिर विदेशबाट निर्यात के अरे आयात नगरौँ, बरु निर्यात गरौँ, होइन, देशको चाहिँ अर्थतन्त्र बलियो बनाउँ भन्ने किसिमको चाहिँ त्यो भिजनका साथ आएको नेताहरूलाई चाहिँ यहाँका जनताहरूले हेरेको पनि पाइएको छैन नि सर।
हो हो हो
अब चाहिँ के हर्क साम्पाङलाई सबै पूर्वदेखि पश्चिमसम्म, पश्चिमदेखि उत्तर दक्षिण सबैतिरबाट नै नेपाली जनतालाई अब मन पराएको अवस्था हो यो अवस्थामा।
हो, एकदमै सही कुरा हो। तपाईँको अबको विकल्प भनेको श्रमदान, श्रम गर्नुपर्छ हरेक प्रत्येकले। तपाईँ हामी गफ मात्रै गरेर खाइरहेको थियौँ नि त हिजोको दिनसम्म। अब अहिले भनेको चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नागरिकहरू सचेत भइसके। हेर्नुहोस्, हिजोको दिनमा जसरी बिक्थे अहिले त्यसरी छैन। हिजोको दिनमा जो जो पार्टीका दलका चाहिने सदस्यहरू थिए उनीहरू पनि एउटा केही आश्वासन, झुटा आश्वासनमा चाहिँ लोभिएर एउटा स्वार्थको लागि जोडिएका थिए होइन। अहिले चाहिँ के छ भने सबै दलहरूको सबै चाहिने शीर्ष नेताहरूकोदेखि लिएर शीर्ष दलहरूले देखि अहिलेसम्म गरेको उनीहरूको त्यो भ्रमको खेतीलाई चाहिँ चिरफार गर्दै तपाईँको अहिले त नागरिकहरू सचेत भइसके। हेर्नुहोस्, सचेत भइसके पछाडि अब फेरि श्रम संस्कृति पार्टीमा अरू दलहरूले, अरू पार्टीहरूले जस्तो चाहिँ नै मान्छे किनेर भेला गर्ने त्यो चिजहरू छ नि त। होला बोलेन होला मान्छेले बाहिर, तर चाहिने सदस्यहरू अथवा जनभेला चाहिँ नि किनेर पैसाको पावरमा कोही कसैको एउटा चलेको मान्छेले यतिजना यसरी भेला गर भन्ने हिसाबले त्यो हिसाबले एउटा आश्वासन दिएर पहिला चलाइन्थ्यो, गराइन्थ्यो। श्रम संस्कृति पार्टीमा त्यो चिज छैन। हेर्नुहोस्, श्रम संस्कृति पार्टीमा जति पनि माहौल बनिरहेको छ, जति पनि सदस्यताहरू चाहिँ नि जोइन भइराख्नु भएको छ, त्यो आफ्नो स्वेच्छाले आइराख्नु भएको छ। हर्कबादलाई मन पराएर, हर्क साम्पाङको भिजनलाई मन पराएर, हर्क साम्पाङको विचारलाई मन पराएर जोइन भइराख्नु भएको छ। अबको विकल्प भनेको श्रमदान गर्ने हो। श्रमबाट श्रम नगरिकन कोही पनि चाहिने आत्मनिर्भर हुन सक्दैन।
तर श्रमदान गर्दाखेरि त तपाईँको एउटा यसरी हेर्दाखेरि पनि वैज्ञानिक तवरमा पनि हेर्दाखेरि पनि फाइदै फाइदा छन्। एउटा चाहिँ तपाईँको भनौँ न फिजिकल रूपमा स्ट्रङ पनि भयो होइन, पसिनाहरू बगाइयो पनि होइन, कसरत पनि भयो।
हो, एकदम हो,
अब उतातिर जाने तपाईँको चाहिँ यो जिममा जानुपर्ने, पैसा उल्टै चाहिँ पैसा तिर्नुपर्ने, तिरेर चाहिँ गर्नुको सट्टा अब श्रम गरिसकेपछि त होइन एउटा चाहिँ प्राकृतिक ऊर्जा पनि पाउने भयो होइन, प्राकृतिक स्वास्थ्य पनि पाउने भयो, हावापानी स्वास्थ्य पनि पाउने भयो होइन।
तिर्नुपर्ने हो,
त्यसपछि एउटा चाहिँ तपाईँको रुममा भएर जिम गरेर ऊ गर्नुभन्दा त श्रमदान गर्दाखेरि एउटा देशको तपाईँको चाहिँ एउटा देशको लागि एउटा छुट्टै सेवा पनि दिने भयो, माटोसँग पनि मिल्ने भयो, माटोसँग चाहिँ काम गरिसकेपछि माटोको माया लाग्ने भयो, माटोको माया लाग्नु भने देशको लागि माया गर्नुभयो, फाइदै फाइदा रहेछ भन्ने बुझ्यो नि त।
हो हो, एक हो। श्रम गर्नुको धेरैवटा फाइदा छ। हेर्नुहोस्, विदेशिनु पर्दैन, पढे नपढेको हरेक प्रत्येक चाहिने वृद्ध बालकदेखि जवान हरेक प्रत्येकले श्रम गर्न सक्छ होइन। खुल्ला छ तपाईँको। अब माटो छुनु पर्यो के, माटो छुइयो, श्रम गर्नु भनेको हिलो माटो छुनु हो। हेर्नुहोस्, हिलो माटो छुइयो भने तपाईँको राष्ट्र महसुस हुन्छ कि, बुझ्नुभयो नि। राष्ट्र महसुस हुनु भनेको नै हाम्रो मुलुकलाई हामीले समृद्धिको तर्फ ढकेल्नु हो, अगाडि बढाउनु। हाम्रो राष्ट्र चाहिँ नि विकास गर्नुको लागि चाहिँ श्रम गरिन्छ। श्रम हरेक प्रत्येकले श्रम गर्यो भने माटो, अघि भने नि हिलो माटो छोइन्छ, हिलो माटो छोइयो भने राष्ट्रभक्ति जाग्छ। हेर्नुहोस्, देशभक्ति बनिन्छ। माटोमा चाहिँ तपाईँको राष्ट्रको सुगन्ध छ क्या। हेर्नुहोस्, अहिलेसम्म आएका शीर्ष दलहरूले, शीर्ष नेताहरूले किन चाहिँ नि विकास गर्नु सकेन, मुलुकलाई अगाडि बढाउनु सकेन, समृद्धिको तर्फ लानु सकेन भन्नुहुन्छ भने एउटा चाहिँ यो हो कि उनीहरूले माटै छुएका छैनन् के, उनीहरूले कामै गरेको छैनन् नि त। घरमा ए नोकर चाकर दस दुनियाँ सरकारी गाडी चढेको छ, ठिक छ, चढ्नु पाउँछन्, राष्ट्रले दिएको संविधानले दिएको सेवा सुविधा लिन पाइयो जसले पनि, तर श्रम गर्नु पर्यो क्या सर। श्रम गरिसके पछाडि माटो छोए पछाडि तपाईँको माटोमा देशको सुगन्ध हुन्छ क्या, बुझ्नुभयो नि। चाहे हामी यो देशको होस् चाहे अरू राष्ट्रमा होस्, हेर्नु जापान, चाइना, कोरियाहरूलाई हेर्नुहोस्, त्यहाँ श्रम भएको छ। हामीभन्दा कति सानो पैसा थियो उनीहरूको आजभन्दा केही वर्ष अगाडि मात्रै। अहिले हेर्नुहोस् त, हाम्रो चाहिँ नि मास्टर डिग्री गरेका युवाहरू चाहिँ यति ऊर्जाशील युवाहरू चाहिँ सबैजना जापान, कोरिया, अस्ट्रेलिया, अमेरिका जानु परेको छ। किन त भन्दा त्यहाँ गएर हामी श्रमदान गरिरहेछौँ कि श्रमजीवी बनेर हामी उहाँ गरिरहेछौँ। त्यही चिज हामीले, त्यही श्रमदान हामीले आफ्नो मुलुकको लागि गऱ्यौँ भने हामी आत्मनिर्भर पनि बन्न सक्यौँ, परनिर्भर बन्नु परेन, आफ्नो मुलुकलाई अगाडि बढाउन सकियो, राष्ट्रभक्ति पनि देखियो र हुन्छ पनि होइन। त्यही भएर सबैले श्रम गर्नै पर्छ। अबको विकल्प भनेको हर्कवाद नै हो। हेर्नुहोस्, हर्क साम्पाङ व्यक्ति होइन, एउटा विचार हो। त्यही विचारलाई टेकेर हामी हाम्रो राष्ट्रको हरेक प्रत्येक सचेत नागरिकहरू अगाडि बढ्ने हो भने देश समृद्धिको तर्फ लाग्नु र जस्तै चाइना, कोरिया, यो जापानहरूको उदाहरण दिएँ नि मैले, त्यतातिर पुग्नलाई हाम्रो नेपाल पनि त्यति धेरै समय लाग्दैन क्या, बुझ्नुभयो नि। तर श्रम गर्नु पर्यो, जसले जे जानेको छ त्यो चाहिँ श्रमदान गर्नु पर्यो क्या, राष्ट्रको लागि गर्नु पर्यो, काम गर्नु पर्यो, मुलुक आफै विकसित हुन्छ।
हामी ठ्याक्कै कार्यक्रमको अन्तमा आइपुगिसकेको छौँ। जस्तो कि श्रम संस्कृति पार्टीमा जोड्न चाहने हुने महानुभावहरू, विशेष गरिकन सर्वसाधारण नागरिकहरू, नेपाली जनताहरू देश विदेशबाट यो कार्यक्रम हेर्दै हुनुहुन्छ, उहाँहरू जोडिन चाहनुहुन्छ भने यदि चाहनु भएका व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर
श्रम संस्कृतिमा आउन भन्न चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ? कतिपय मान्छेले त भ्रम सृजना गरेर यत्तिकै राखे पनि हुनसक्छ। तपाईँले स्पष्टमा बोलिदिनुहोस् न, श्रम संस्कृति पार्टी कस्तो हो र श्रम संस्कृति पार्टीमा आउन चाहने व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हो, यस्तो छ, श्रम संस्कृति पार्टी एउटा खुल्ला मञ्च हो। पार्टी भन्दा पनि अब यो राज्य सत्तामा जाँदै गर्दा तपाईँको कानुनी प्रक्रियाहरू मिलाउँदै गर्दाखेरि चाहिँ अब दल दर्ता गर्नुपर्ने हुँदो रहेछ हेर्नुहोस्।
हो
त्यो भएको कारणले गर्दा पार्टी भनियो, दल भनियो, त्यो अलग कुरा भयो। तर हाम्रो श्रम संस्कृति पार्टी चाहिँ पार्टी नभएर हाम्रो श्रम संस्कृति पार्टीमा आउने जोडिने जति पनि श्रमदाताहरू हुनुहुन्छ, हाम्रो कार्यकर्ता हुनुहुन्न, उहाँहरू भनेको श्रमदाता हो।
हो, श्रमदाता
र श्रम संस्कृति पार्टी चाहिँ एउटा दल मात्रै नभएर, दल नभनेर श्रमदानको महाअभियानको पार्टी भनेर, श्रमदानको महाअभियन्ता भनेर बुझ्दाखेरि राम्रो, अझ राम्रो हुन्छ।
अझ बेटर हो।
र जो जो पनि जोडिन चाहनु भएको छ, जोडिँदै हुनुहुन्छ, को मार्फत कताबाट जोडिने भन्ने त्यस्तो लागेको छ भने तपाईँहरूले हाम्रो विभिन्न प्रवासहरूमा पनि कमिटी गठन भएको छ, तदर्थ समितिहरू हामीले गठन गरेका छौँ। उहाँहरू मार्फत अहिले त सामाजिक सञ्जालमा छ्यापछ्याप्ती जता पनि हेर्न भेट्न सुन्न पाइन्छ होइन। त्यो भएको कारणले जोडिनको लागि सजिलो छ। हाम्रो विभिन्न राष्ट्रहरूमा चाहिँ हाम्रो कमिटी गठन भएर त्यहाँ संयोजकहरू हुनुहुन्छ, विभिन्न पदहरू दिएर चाहिँ नि हामीले गठन गरेका छौँ।
हो,
त्यहाँबाट तपाईँहरू जोडिन सक्नुहुन्छ। र हरेक सचेत नागरिकहरूले चाहिँ फेरि आउनै पर्छ भन्ने चाहिँ होइन है, हाम्रो आउनै पर्छ भन्ने होइन, तर बुझेर आउनु भए राम्रो।
तर बुझेर आउँदा राम्रो हो,
यहाँ आएर चाहिँ एउटा लोभ लालच लिएर म यहाँ गएँ भने मैले यसरी चाहिँ नि हो पदको लोभ गरेर मैले यति मान्छेहरूलाई जोइन गराएर मेरो यो पावर छ, मेरो यो खुबी छ भनेर भ्रम बोकेर आउनुहुन्छ भने त्यो चाहिँ नगर्नुहोस्।
पदको लोभ गरेर
हेर्नु, यहाँ भनेको श्रम गर्नु आउने हो। हामी श्रम गर्छौँ, श्रमदान गर्नु जाँदैछु, श्रमदान गर्छु, आफ्नो राष्ट्रलाई मुलुकलाई अगाडि बढाउनको लागि सेवा दिन्छु, योगदान दिन्छु भन्ने हिसाबले आउनुहुन्छ भने श्रम संस्कृति पार्टीको ढोका सधैँको लागि खुल्ला छ भन्न चाहन्छु।
केही सेवा दिन्छु होइन, केही योगदान दिन्छु, सधैँको लागि स्वागत छ। हस्, नमस्कार यहाँ।
हस्, धन्यवाद।